अहिलेसम्म यो सङ्घर्ष समितिले के कस्तो क्रियाकलापहरू गर्यो र यसलाई हटाउनको लागि भावी कार्यक्रम के हो, यसको बारेमा सम्पूर्ण यो अभियानप्रति ऐक्यबद्धता जनाउँदै विभिन्न टोल, विभिन्न ठाउँहरूबाट पाल्नुहुने या उपस्थित हुनुभएका सम्पूर्ण अधिकांश युवा भाइहरू, दिदीबहिनीहरू, अभिभावकहरू सबैमा मेरो हार्दिक जय नेपाल। दाजुभाइहरू, आज हामीले यो भेलाको आयोजना गरेको खास गरेर विगतमा भएका विवरण पनि केही जानकारी गराउँ र यो लकडाउन भइरहेका कारणले हामी केही चाहिँ नि शिथिल देखियौँ, होइन भने लकडाउन लागू नभएको भए हामीहरूले दोस्रो, तेस्रो, चौथो चरणको क्रियाकलापहरू अगाडि बढाउँथ्यौँ। हामीहरू आज जे कुराहरूको लागि यहाँहरूलाई आमन्त्रण गरेर भेला गरेका छौँ त्यसबारेमा म प्रकाश पार्न चाहन्छु। यहाँ उद्घोषक हाम्रो यो सङ्घर्ष समितिका सचिव श्री खगेन्द्र सुवेदीजीले आफ्नो यो सभाको प्रारम्भकालमा केही कुराहरू सङ्घर्ष समितिले योभन्दा अगाडि गरेका काम कारबाहीहरूको बारेमा छोटकरीमा यहाँहरूलाई बोध गराउनु भयो। म यो सिलसिलामा हामीले यो क्रममा गरेको यो विभिन्न कार्यालयहरू, सम्बन्धित कार्यालयहरूमा हामीले पुर्याएको यो ज्ञापन पत्र यहाँहरू समक्ष पढेर सुनाउँछु। यो ज्ञापन पत्र भनेको यो उद्योग स्थापनाका कारण यहाँका बासिन्दाहरूले महसुस गरेको पीर मर्का अन्यायका कुराहरू यसमा चाहिँ उल्लेख गरिएको छ। यहाँ म यो पत्र पढेर सुनाउन चाहन्छु। यहाँ माथि लेखिएको छ, श्रीमान ज्यू, यो जसलाई दिया हो त्यो सम्बोधन गरिया छ। हामीले यो ज्ञापन पत्र यस क्षेत्रका सङ्घीय संसदका प्रतिनिधि, नेकपाका अध्यक्ष कमरेड प्रचण्ड, नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवा लगायतका जिल्लाका यो क्रसरसँग सम्बन्धित सबै निकायहरू जस्तो राष्ट्रिय निकुञ्ज, महानगरपालिका, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय परिषद, वन कार्यालय, प्रहरी कार्यालय, घरेलु उद्योग जहाँ चाहिँ यस्ता उद्योगहरू दर्ता गरिन्छ त्यो घरेलु उद्योग, प्रदेशका सांसदहरू, अन्य चाहिँ तपाईँका पार्टी कार्यालय, नेपाली काङ्ग्रेसको जिल्ला पार्टी कार्यालय, नेकपाको जिल्ला कार्यालय लगायत सम्पूर्ण जनप्रतिनिधिहरू, यहाँको वडा अध्यक्ष लगायतका सम्पूर्णलाई हामीले सम्बोधन गरेर यो ज्ञापन पत्र दिएका छौँ। श्रीमान ज्यू चितवन, विषय ज्ञापन पत्र प्रस्तुत बारे। महोदय, उपरोक्त विषयमा यस चितवन भरतपुर महानगरपालिका वडा नम्बर 26 दिव्यनगरमा अवस्थित एसबी कन्स्ट्रक्सन कम्पनीद्वारा सञ्चालित क्रसर उद्योगबाट उत्पन्न ध्वनि प्रदूषण, वातावरण प्रदूषण, भगडी र बनकट्टा कुलो ध्वनि प्रदूषण, वातावरण प्रदूषण, भगडी र बनकट्टा कुलो पनि जाम गराइएको, कृषि उत्पादनका स्रोतहरूको उत्पादनमा ह्रास उद्योगबाट निश्रित भनेको त्यहाँबाट निस्केको फालिएका वस्तुबाट निश्रित दूषित र अनुपयोगी पदार्थहरूबाट वरिपरिका जमिन निकम्मा र दलदलमा परिणत गराउन मत्स्य पालनको 20औं बिघा पोखरीहरूमा जलको स्तर घटी अक्सिजनको कमी हुने र थरथराटबाट सयौं क्विन्टल माछा मर्ने, निकटका गाउँ स्तरका धाराका पानी सुक्ने, क्रसर उद्योगद्वारा सञ्चालित 20औं भारी ट्रक टिप्परहरूको आवत जावतबाट सामान्य गाउँले जनजीवन र विशेष गरी खैरगारी, भगडी, बनकट्टा, मगनीदेखि दिव्यनगर स्थित मावि र कलेज अध्ययन गर्ने विद्यार्थी र अभिभावकहरूलाई ग्रामीण साँगुरो सडकमा तीव्र गतिमा टिप्पर चलाउँदा आतङ्कित तुल्याएको आदि स्थानीय विकराल समस्या र कुनै पनि उद्योग खोल्दा प्रारम्भमा गरिनुपर्ने यो समाप्त। विद्यार्थी र अभिभावकहरूलाई ग्रामीण साँघुरो सडकमा तीव्र गतिमा टिप्पर सञ्चालन टिप्पर चलाउँदा आतङ्कित तुल्याइएको आदि स्थानीय विकराल समस्या र कुनै पनि उद्योग खोल्दा प्रारम्भमा गरिनुपर्ने स्थानीय बासिन्दा एवं जोडिएका जग्गा दाताहरूको रोबर गरिनुपर्ने सरजमिन आइइई नगराइएको, प्रारम्भमा वडा अध्यक्षबाट बालुवा धुलाई र सेपरेसन मात्र गर्ने सिफारिस भएको तथा कुनै राष्ट्रिय महत्त्वको आयोजनाहरू नभएको स्थानमा हाल ढुङ्गा फुटाउने ठुला ठुला क्रसर मेसिन जडान गरी महानगरपालिकाबाट अनधिकृत रूपमा सीमित अधिकारका लागि सञ्चालन गर्ने इजाजत लिई क्रसर सञ्चालन गरेको, यस्ता उद्योग चलाउन अपनाउनु पर्ने कुनै कार्यविधि नअपनाएको, कुनै पनि सरकारी निकायबाट कुनै आधिकारिक इजाजत लिएको नपाइएको अवस्थामा केही निहित स्वार्थी तत्त्वहरूबाट आम जनताको भावना र हित विपरीत बलजफ्ती सञ्चालन गरेको देखिएकोले यस क्रसर उद्योग वरिपरिका बासिन्दाहरू, विद्यार्थी, अभिभावकहरू, किसानहरू, मत्स्यपालकहरू सबैले यसको जोरदार प्रतिरोध गर्दै आएकोले हामी निम्नलिखित व्यक्तिहरू आम जनताहरूको प्रतिनिधिका रूपमा यहाँहरू समक्ष यस क्रसर उद्योगलाई यस ठाउँबाट हटाउन सहयोग गरिदिनु हुन निवेदन गर्दै, अन्यथा यहाँका जनताको भावना र मागका विपरीत उद्योगले निरन्तरता पाएमा भविष्यमा हुन सक्ने प्रतिकूलताको जिम्मेवारी सम्बन्धित उद्योग र निकायहरू हुने कुरा अवगत गराउँदै यो ज्ञापन पत्र पेश गरेका छौँ भनेर हामीले चाहिँ लेखेर दिएका छौँ। साथी हो, योले चैत्रको 8-10 गतेभित्र यहाँका जिल्लाका सम्पूर्ण निकायहरू र केन्द्रमा कमरेड प्रचण्ड, यहाँका सांसद र नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा लगायत यही स्थानको जनप्रतिनिधि, पूर्व उप प्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री, वर्तमान 4 नम्बर प्रदेशका प्रदेश प्रमुख अमित शेरचनज्यूलाई समेत हामीले यो चाहिँ ज्ञापन पत्र चढाएका छौँ। त्यस कारणले साथी हो, चैत्रको 11 गतेदेखि यो विश्वव्यापी रूपमा आएको चाहिँ जो यो चाहिँ कोरोना भाइरसको प्रकोप छ, यसलाई नियन्त्रण गर्नका लागि, यसलाई निर्मूल गर्नका लागि वर्तमान सरकारले चैत्रको 11 गते जुन लकडाउन लागू गर्यो, सबैजना आफ्नो स्वास्थ्यको, आफ्नो परिवारको स्वास्थ्य र सम्पूर्ण जनजीवनमा यो रोगको प्रसारण नहोस्, यो रोग फैलिन नपाओस्, यो चाँडै समाप्त होस् भन्नका लागि सबैजना आफ्नो आफ्नो घरमा बस्ने, आत्मनियन्त्रित हुने, अनुशासित भएर घरमा बस्ने, कसैले कसैलाई नछुने, भेट्दाखेरि हात नमिलाउने, अङ्कमाल नगर्ने, हातछेउ गर्दा यी आदि कुराहरू यहाँहरू सबैलाई जानकारी छ। मैले यहाँ भनिरहनु सान्दर्भिक नहोला। यो कोरोना भाइरसको लकडाउन लागू भएको कारणले हामीहरू स्वयं नियन्त्रित भएका। यहाँहरूलाई लाग्यो होला यो सङ्घर्ष समिति निष्क्रिय भयो, यो उद्योगपतिहरूले आफ्नो शक्ति प्रदर्शन गरे र यो सङ्घर्ष समिति लकपकाएर सङ्कुचित भएर यसले केही पनि गर्न सकेन भन्ने पनि भ्रम पर्या होला। तर त्यो होइन। हामीले चाहिँ यो राष्ट्रिय र विश्वभरि चाहिँ जो समस्या आएको छ त्यसलाई सहयोग गर्नका लागि हामी चाहिँ नि अहिले चाहिँ स्तब्ध भएका हौँ, रोकिएको हो। त्यसैले साथी हो, पूर्ववक्ता धेरै साथीहरूले बडो राम्रो तर्क दिएर युवा साथीहरूले खास गरेर राजु रिमालजी र यो सुनिल अधिकारीजीले जुन परिष्कृत रूपमा यो अभियानलाई ऐक्यबद्धता जनाउने र यो अभियानलाई सक्रिय सहयोग गर्ने जुन अभिव्यक्ति दिनुभयो र अरू साथीहरूलाई पनि जसले चाहिँ यो अभियानलाई चाहिँ सहयोग पुर्याउने मन्तव्य दिनुभयो, म उहाँहरू सबैलाई यो सङ्घर्ष समितिको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। साथी हो, यो क्रसर उद्योग हटाउने सम्बन्धमा यहाँ केही साथीहरूले अर्ध मनस्थिति, अर्ध समर्थनको पनि भावना व्यक्त गर्नु, शङ्का व्यक्त गरियो। यस्तो शङ्का नगर्नुहोस्। मैले यस्तै कुराहरू आउन्, मिश्रित भावना आओस्, सबैजनाले ऐक्यबद्धता मात्र होइन, समाज भनेको विविधताले भरिएको हुन्छ। त्यस कारणले यो अभियानसँग फरक मत राख्ने मान्छेहरूको पनि यहाँ अभिव्यक्ति आओस्। त्यस कारणले मैले फ्लोर ओपन गर्न दिएको हो यो उद्घोषक साथीलाई। फ्लोरबाट पनि केही फरक मतहरू आउन सक्छ। कसैले पनि आफ्नो मनोभावना कुण्ठित बनाएर फर्कन नपरोस्। मेरो पनि मनमा कुरा थियो, मैले बोल्ने अवसरै पाएन भन्ने अवस्था नरहोस् भनेर मैले फरक धारणा आओस् भनेर नै दिया हो र केही फरक मत पनि आएको छ। त्यो प्रति पनि म धेरै दुखी छैन, किनभने हामीलाई पूर्ण रूपमा आत्मविश्वास छ। हामीहरू सक्रिय भएर एकता भएर लाग्यौँ भने हामी अवश्य पनि सफल हुन्छौँ। साथी हो, नेपालमा मात्रै नभएर नेपालमा पनि यस्ता विभिन्न ठाउँमा भएको दृष्टान्तहरू छन् र अन्तर्राष्ट्रिय जगतमा आजभन्दा 45 वर्ष अगाडि जापान जस्तो विकसित मुलुकमा तपाईँको चाहिँ जापानको सरकारले जापानको राजधानी टोकियो भन्ने ठाउँमा पहिलेको पुरानो अन्तर्राष्ट्रिय विमानस्थलले पुगेन भ्याएन भनेर नारिता भन्ने नयाँ ठाउँमा जनता बसोबास गरेको ठाउँमा जनतालाई उठाएर त्यहाँ अन्तर्राष्ट्रिय ठुलो र अत्याधुनिक विमानस्थल बनाउने भनेर अभियान चलायो। जग्गा अधिग्रहण गर्यो, तर त्यहाँको जनताले मानेन, मुआब्जा बुझ्न मानेन, आन्दोलन गरे, लाठी खाए, ठुलो सङ्घर्ष गर्यो र जापान सरकारलाई परास्त गरेर त्यो ठाउँमा अन्तर्राष्ट्रिय विमान बनाउन नदिएको दृष्टान्त छ। त्यस्तै युरोप, अमेरिका, अफ्रिका, एसियाका विभिन्न मुलुकहरूमा जनताले नचाहेको ठाउँमा सरकारले यदि लादेर कुनै योजना लागू गर्न खोज्यो भने जनता एकता भएर चाहिँ त्यसलाई चाहिँ पराजित गर्यो त त्यसलाई चाहिँ परास्त गर्न सक्ने उदाहरणहरू छन्। यही पनि आजभन्दा 13 वर्ष अगाडि तपाईँहरू यहाँ धेरै नयाँ नयाँ आउनु भएको छ, दिदीबहिनीहरू, दाजुभाइहरू, नयाँ नयाँ युवा साथीहरूलाई पनि जानकारी नहुन सक्छ। आजभन्दा 13 वर्ष अगाडि, 14 वर्ष भन्नु पर्यो, अब 74 साल लाग्यो। 2000 तपाईँको चाहिँ 77 साल लाग्यो। 2063 सालमा यहाँ नेपाली सेनाले त्यहाँ मेघौलीमा चाहिँ तपाईँको प्याराट्रुप्सको ट्रेनिङ गर्छ मङ्सिरदेखि माघसम्म। तपाईँहरू सबैले, तपाईँ हामी सबैले देखिरहेको छौँ, वर्षै पछि त्यहाँ ट्रेनिङ गर्छ। त्यहाँ ट्रेनिङ गर्दाखेरि उनीहरूको उद्देश्य तालिम दिनेहरूले के भन्छ भने त्यो एलिफेन्ट पोलो खेल्ने ग्राउन्डमा झार्नुपर्छ तिमीहरूले भन्छ। तर सिकारुहरूले त्यो चाहिँ प्याराट्रुप्सलाई सन्तुलन गर्न नसकेर कोही चाहिँ नि सिसौगारीमा खस्छ, कोही स्कुलको कम्पाउन्डमा खस्छ, कोही किसानको गाउँबारीमा खस्छ, कोही चाहिँ तेलौली बजारमा खसेको समस्या छ। त्यस कारणले त्यहाँका जनताले प्रतिरोध गर्दैछ, यो तालिम यहाँ नगर्नुहोस् भनेर। यो क्रममा 63 सालमा तपाईँको चाहिँ नि प्यारा बटालियनको एउटा कर्नेलको नेतृत्वमा यो ठाउँमा घुम्दै आयो। उनीहरूले उहाँ बाँके जिल्लादेखि लिएर बारा पर्सा उहाँ चाहिँ सप्तरीसम्म हेरे, तर कहीँ पनि उपयुक्त ठाउँ पाएनन्। र यही गाउँका केही भूपू सैनिकहरू र केही चाहिँ नि तपाईँको सार्वजनिक जीवन बिताउने मान्छेहरूको एकल सुझावमा त्यो सेनाले यहाँको जनतासँग सरसल्लाह सुझाव नलिकन एकात्मक तरिकाले यो ठाउँ उपयुक्त छ। ती मान्छेहरूले भने तिमीहरू जग्गा त सबै बाँझो भइरहेछ, सबैले बेच्न खोजेका छन्, माओवादीको सरकार आएको छ, सरकार आउँछ, अब कम्युनिस्टको सरकार आउनु लागेको छ, सबै जग्गा अधिग्रहण गर्छ, तपाईँहरूले यहीँ किन्नुहोस्, यहाँ सबैले जग्गा बेच्नलाई हात हातमा लिएर बसेका छ भनेर भित्री रूपबाट सिफारिस गरेका कारणले ती कर्नेलले यहाँको जग्गाको मालपोत कार्यालयमा गएर, नापी शाखामा गएर 300 बिघा जग्गाको चाहिँ किता चाहिँ छुट्याएर बाउन्ड्री गरेर नेपाल सरकारलाई सिफारिस गर्यो मुआब्जा बुझाउनका लागि। तर त्यो बेलामा रक्षा मन्त्री महिला थिइन्, अहिलेको वर्तमान विद्यादेवी भण्डारी त्यो बेलामा रक्षा मन्त्री थिइन्। तिनी यहाँ भरतपुरको ब्यारेकमा आइरहेको बेलामा यहाँका जनताले, त्यो बेलामा जननिर्वाचित वडा थिएन, त्यो बेलामा सर्वदलीय समिति थियो। सर्वदलीय समितिले सर्वसम्मतले विरोध गरेर विद्यादेवी भण्डारीलाई बुझाएपछि विद्यादेवीले स्थानीय जनताको विरोध छ भने त्यहाँबाट चाहिँ हटाउने हो, नगर्ने भनेर छोडेको इतिहास छ। त्यस कारणले जनता लाग्यो भने कसैको बाउको केही लाग्दैन, तानाशाहहरू पनि झुक्नुपर्छ। त्यस्तै यहाँ केही वर्ष अगाडि ज्योतिनगरको पछाडि, अञ्जनी तालको पछाडि तपाईँको चाहिँ एउटा काठमाडौँको मान्छे आएर बोन मिल खोल्यो, हड्डी पिस्ने फ्याक्ट्री खोल्यो। त्यो हड्डी पिस्ने फ्याक्ट्री खोल्दाखेरि त्यसको कच्चा पदार्थका लागि काठमाडौँ सहर, पोखरा सहरबाट भर्खर भर्खर राँगा र भैँसीका हड्डी बोकेर आएको ट्रक आउँदा भरतपुर बजार, चनौली बजार, मङ्गलपुर बजार, रामपुर बजार, ज्योतिनगर बजारसम्म मान्छेले बान्ता आउने गरेर चाहिँ नि ट्रकमा गनाउने हड्डी लिएर आउँदा सम्पूर्ण जनताले विरोध गरेर त्यो बोन मिल पनि त्यहाँबाट हटाइदिए। त्यस्तै गरेर यही दिपेनगरको बिचमा यो हेल्थ पोस्टको पछाडि गोलमा एकजना चाहिँ गोर्खाको चाहिँ भाइ आएर चाहिँ एउटा कृषि फार्म खोलेको छ। त्यहाँ म चाहिँ अर्ग्यानिक मल बनाउँछु भनेर फेरि हड्डी फोर्ने फ्याक्ट्री लगाए। त्यहाँ पनि जनताले विरोध गरेपछि त्यो पनि हटाए। हो कि होइन ल दिदीबहिनीहरू भन्नु? त्यस कारणले यहाँ नवलपुरको जस्तो चौधरी ग्रुपले चौचौ बनाउने, कपडा बुन्ने, अरू अरू उद्योग खोलोस् न। यहाँ 2-3 हजार जनताले रोजगारी पाउने ठुल्ठुला फ्याक्ट्री खोलुन्, हामी स्वागत गर्छौँ। हामी स्थानीय जनताले त्यसलाई स्वागत गर्छौँ। चौधरीले त्यहाँ चाहिँ खोलेका कारणले त्यहाँका स्थानीय महिला दिदीबहिनीहरूले अहिले लोग्नेले पनि जागिर खाने, स्वास्नीले पनि जागिर खाँदाखेरि खेती गर्नै नपर्ने, महिनाको 30-40 हजार चाहिँ तपाईँको चाहिँ तलब खाएर त्यहाँ मान्छे बसेका छन्। त्यस्ता उद्योग खोल्न आयो भने हामी बेकुफ भएर विरोध गरौँला दिदीबहिनी हो? ल भन्नुहोस् तपाईँहरूले।
700 जनाले काम गर्छ।
हो, तर यो क्रसर उद्योग यसले गर्दाखेरि हाम्रा धेरै चिजहरू नोक्सान गरेका छ। अघि नै मैले यो ज्ञापन पत्रमा उल्लेख गरेँ, स्थानीय किसानहरूको राणाको पालादेखि चलिआएका कुलाहरू।